जल तथा मौसम विज्ञान विभागले असोज 18 देखि 20 गतेसम्म देशभर भारीदेखि अति भारी वर्षाको चेतावनी जारी गरेसँगै गृह मन्त्रालयले विपद व्यवस्थापनका लागि 8 बुँदे निर्देशन जारी गरेको छ। शनिबार अपराह्न गृहमन्त्री ओमप्रकाश अर्यालले प्रमुख जिल्ला अधिकारीसँग भर्चुअल बैठक गरी सम्भावित जोखिमको मूल्याङ्कन र व्यवस्थापनका लागि कडा निर्देशन दिएका हुन्।
जब यो पूर्वानुमान सार्वजनिक भयो, विभिन्न विज्ञहरूले भन्नुभयो, त्यसपछि हामीले तीन दिन अगाडिदेखि नै यसमा चाहिँ अग्रसरता लियौँ। खास गरेर यसमा यो क्षेत्रसँग सम्बन्धित रहनुभएका साथीहरूले सुरुमै मलाई सम्पर्क गरेर ल भारी वर्षा हुने सम्भावना छ, यो सम्बन्धी पूर्व तयारी गर्नु पर्यो, गृह मन्त्रालयलाई क्रियाशील बनाउनु पर्यो, गृह मन्त्रालय मातहतका निकायहरू र अरू एजेन्सीहरूलाई पनि क्रियाशील बनाउनु पर्यो र त्यसको लागि अग्रसरता लिनु पर्यो भन्नुभएको थियो साथीहरूले। सो बमोजिम मैले अग्रसरता लिएँ, आवश्यक समन्वय गरियो। समन्वय गरिसकेपछि जे कुराहरू वस्तुस्थिति थाहा भयो, त्यसपछि चाहिँ थप त्यसलाई अझै बुझ्नको लागि चाहिँ हामीले कतिपय निरीक्षणहरू पनि गर्यौँ।
आगामी 24 घण्टासम्म निरन्तर वर्षाले गत वर्षको जस्तै बाढी र डुबानको जोखिम निम्त्याउन सक्ने अनुमान गरिएको छ। बागमती नदी र यसका सहायक नदीहरूमा जलस्तर तीव्र रूपमा बढेको छ। ललितपुरको खोकना जलमापन केन्द्रमा बागमती नदीको जलस्तर सतर्कता तह 3.5 मिटर पार गरी 3.58 मिटर पुगेको छ। मनोहरा खोलाको बालकुमारी केन्द्रमा जलस्तर सतर्कता तह 4.4 मिटर पार गरेको छ भने नक्कु खोलामा पनि जलस्तर तीव्र गतिमा बढिरहेको छ। हनुमन्ती खोला, विष्णुमती खोला, नक्खु खोलाको मेडिसिटी आसपास र तलका बस्तीहरू कालीमाटी र बल्खु तरकारी बजार क्षेत्रमा डुबानको खतरा उच्च छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 18, 19 र 20 गते लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधनको आवत जावत पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयको अनुगमन र निगरानीका लागि सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइएको छ। राजमार्गमा रोकिएका सवारी साधनलाई मौसम र सडकको अवस्था हेरी गन्तव्यसम्म पुर्याउन सहजीकरण गर्न र यात्रुहरूका लागि स्थानीय तह तथा सङ्घ संस्थासँग समन्वय गरी खानपानको व्यवस्था मिलाउन परिपत्रमा उल्लेख गरिएको छ। एम्बुलेन्सलाई सुरक्षित गन्तव्यसम्म पुर्याउन प्राथमिकता दिइनेछ भने बाटोमा अल्पत्र परेका गर्भवती महिलाहरूलाई नजिकको जन्म केन्द्रमा पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। बाढी र पहिरोको जोखिममा रहेको बस्तीका बासिन्दालाई स्थानीय पालिकासँग समन्वयमा नजिकका विद्यालय वा खुल्ला स्थानमा स्थानान्तरण गर्न मन्त्रालयले जोड दिएको छ। मौसमका कारण उडान स्थगित भएका यात्रुहरूका लागि यातायात व्यवसायीहरूसँग समन्वय गरी परिवहनको व्यवस्था मिलाउन भनिएको छ। तत्काल हेलिकप्टर उद्धार आवश्यक भएमा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखासँग सम्पर्क राख्न समेत आग्रह गरिएको छ। जोखिमयुक्त जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखलाई 24 घण्टा कार्यालयमा उपलब्ध रहन र विपद व्यवस्थापनको प्रगति विवरण विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा पठाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै पक्षलाई उच्च सतर्कता अपनाउन र विपद न्यूनीकरणमा सक्रिय रहन समेत आग्रह गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।